यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुङ्के।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कंग्रेस नेता खुमबहादुर खड्काको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार, 7 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय।
सशस्त्र युद्धका बेला राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएको छानबिन आयोगप्रति नै अविश्वास। छानबिनको नाममा आयोगले म्याद थप्ने काम मात्र गरेको आरोप।
काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण कार्य तीव्र, सरकारले मान्यता अनुसार मुआवजा नदिएको स्थानीयको आरोप।
धनगढीमा जारी डिपिएल क्रिकेटमा घरेलु टिम सिवाइसी अत्तरिया र महेन्द्रनगर युनाइटेडको विजयी सुरुवात। भोलि पनि दुई खेल हुने।
र अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास आजबाट सुरु। अभ्यासले उत्तर कोरियासँगको वार्ता भाँडिने चिन्ता।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेस पूर्व महामन्त्री खुमबहादुर खड्का कंग्रेसका महान योद्धा भएको बताउनु भएको छ। श्रद्धाञ्जली दिन पार्टी कार्यालय सानेपा पुगेका सभापति देउवाले प्रजातन्त्रका लागि खड्काको आजीवन संघर्ष अविस्मरणीय भएको बताउनुभयो। खड्काले जीवन अन्तिम क्षणसम्म संघर्षशील रहेको सभापति देउवाको भनाइ छ।
महान योद्धा हो उहाँ, हाम्रो देशको महान सपुत हो र प्रजातन्त्रलाई आजीवन सङ्घर्ष गर्नुभयो, प्रजालाई लड्नुभयो। हाम्रो पार्टीलाई र देशलाई धेरै ठुलो क्षति पुगेको छ। जिन्दगीभरि सङ्घर्ष गर्नुभएको व्यक्ति हो। हुँदा हुँदा रोगसँग सङ्घर्ष गरेरै।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले खड्काको निधनपछि कंग्रेसभित्र रिक्तता र अभाव खड्किएको बताउनुभयो।
निधन नेपाली काङ्ग्रेसको लागि मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि पनि अपूरणीय क्षति हो। अहिले खुमबहादुरजी हुनुहुन्न, यो सबैलाई रिक्तता, अत्यन्त गहिरो ठुलो रिक्तता महसुस भएको छ र उहाँको अभाव धेरै खड्केको छ हामीलाई। त्यसकारण चाहिँ अब अहिलेको घडीमा हामी चाहिँ नि सबै साथीहरूलाई सम्हालिएर अबको उहाँको सपना साकार गर्न हामी सबै लागौँ।
नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङ, माओवादी केन्द्रका नेता जनार्दन शर्मा, देव गुरुङ, सभामुख कृष्ण बहादुर महरा, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरूले खड्का निवास सानेपा र पार्टी कार्यालय पुगेर श्रद्धाञ्जली दिनुभएको छ। खड्काको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। त्यस्तै आज बसेको कंग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले 7 दिनसम्म सबै निकायमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री एवं गृहमन्त्री खुमबहादुर खड्काको आज अन्तिम दाह संस्कार गरिएको छ। उपचारका क्रममा शुक्रबार नयाँ दिल्लीमा निधन भएका खड्काको आज दाह संस्कार गरिएको हो।
शुक्रबार उपचारका क्रममा भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा निधन भएका नेपाली कंग्रेसका पूर्व महामन्त्री खुमबहादुर खड्काको शव शनिबार राति 9 बजे स्वदेश ल्याइएको हो। कंग्रेसभित्र शक्तिशाली नेताका रूपमा स्थापित खड्का बीपी कोइराला सहित राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कने 5 नेताहरूमध्येमा पर्नुहुन्छ। विशेष गरी 50को दशकमा खड्का पार्टीभित्र शक्तिशाली नेताका रूपमा रहनुभयो। कंग्रेसका शीर्ष नेताले खड्कालाई जुझारू, संघर्षशील र जनताका माझ प्रिय नेताका रूपमा सम्झन्छन्।
उहाँलाई नेपाली काङ्ग्रेस पार्टीले एक जुझारु, एक सङ्घर्षशील, एक प्रिय र जनताका माझ लोकप्रिय नेताको रूपमा सधैँ सम्झिन्छ। उहाँको जुन अदम्य साहस थियो लोकतन्त्रका प्रति सङ्घर्ष गर्ने, त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले अनुकरण गर्छ। उहाँको निधनले नेपालको लोकतान्त्रिक आन्दोलनमा अपूरणीय क्षति हो।
उसो त खड्कालाई कंग्रेसभित्र र बाहिर पनि कार्यकर्ताका लोकप्रिय नेताका रूपमा लिइने गरिन्छ। लोकतान्त्रिक आन्दोलन, पार्टी निर्माण, स्पष्ट वक्ता र कार्यकर्ताको सुख दुःखमा साथ दिने खड्काको स्वभावलाई बिर्सन नसकिने कंग्रेस नेताहरूको भनाइ छ।
आफूलाई लागेको कुरा उहाँ स्पष्ट ढङ्गले राख्ने, त्यो गिर्जाबाबु हुँदाखेरि पनि राख्ने, सुशीला हुँदा पनि राख्ने, शेरबाजी हुँदा पनि राख्ने, त्यस्तो हक्की स्वभाव भनौँ न। अब त्यसले उहाँलाई कति ठाउँमा अप्ठ्यारो पनि गर्यो होला।
त्यो आफ्नो ठाउँमा छ, तर आफ्ना कुरा राख्नलाई उहाँले कहिले पनि हिचकिचाउनु भएन, त्यस्तो व्यक्ति।
जुन लोकतन्त्रको आन्दोलन र पार्टी निर्माण र पार्टी कार्यकर्ताको दुःख सुखमा जुन साथ दिने, त्यसलाई नबिर्सिने जुन उहाँको बानी थियो, स्वभाव थियो, मलाई लाग्छ हामी सबैले सम्झिरहने कुरा।
दाङबाट कंग्रेसको राजनीति सुरु गरेका खड्काको निधनले पार्टी संगठनलाई घाटा र चोट पुगेको गृह जिल्लाका नेताहरू बताउँछन्।
त्यति बेलाको शासकले खुमबहादुर खड्काको टाउको काटेर ल्याउनेलाई 1 लाख रुपियाँको इनाम चाहिँ घोषणा गरेको थियो त्यहाँको अञ्चलाधीश कार्यालयले। यो समयमा यो उमेर अवस्थामै असामयिक उहाँको निधनले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई यति ठुलो चोट पुरेको छ, त्यसले हाम्रो सङ्गठनलाई पनि अत्यन्त ठुलो चोट पुर्याएको छ र त्यसले घाटा पनि पुर्याउँदैछ।
खड्का निवास सानेपामा गृह जिल्लाबाट कंग्रेस कार्यकर्ता मात्र नभई एमालेका जिल्ला अध्यक्ष टीकाराम खड्का, उपाध्यक्ष हुकुम बस्नेत लगायत नेताले श्रद्धाञ्जली दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले भारतसँगको नेपालको सम्बन्ध नयाँ ढङ्गबाट अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 4 औराहामा निर्माण हुन लागेको गार्मेन्ट प्रशोधन केन्द्रको आज शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले भारत नेपालको विकासमा सहयोग गर्न तयार रहेकाले दुई मुलुकको सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल भारत सम्बन्ध नयाँ ढङ्गले नयाँ उचाइबाट अगाडि बढेको छ। विश्वसँगको सम्बन्ध बराबरीको हैसियतमा, सार्वभौम समानताको हैसियतमा, पारस्परिक लाभ र सम्मानको हैसियतमा बढेको छ। हाम्रा सहकार्यहरू बढेका छन् र अब बढ्छ।
प्रधानमन्त्री ओलीले देशको भूगोल, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेकका कुरा मुलुकलाई आवश्यक परेका बेला परिवर्तन गर्न सकिने पनि बताउनुभयो। भारत र चीन नेपालको विकासमा सहकार्य गर्न आतुर रहेको बताउँदै दुवै देशसँगको सहकार्यमा विकासलाई तीव्रता दिइने दावी समेत गर्नुभयो। औराहामा निर्माण हुन लागेको प्रशोधन केन्द्र 843 बिघा क्षेत्रफलमा फैलिएको छ। 10 वर्षीय सशस्त्र युद्धका क्रममा राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका परिवारका सदस्यले बेपत्ता छानबिन आयोगप्रति नै अविश्वास व्यक्त गरेका छन्। बेपत्ता आयोगले आइतबार विराटनगरमा आयोजना गरेको छलफलमा पीडित परिवारका सदस्यले छानबिनको नाममा आयोगले आफ्नो म्याद थप्ने काम मात्रै गरेको आरोप लगाएका छन्।
परिवारको सदस्य बेपत्ता भएको पीडा त छँदैछ, अझ सम्पत्ति भोग चलनदेखि नागरिकताको अधिकारबाट पनि वञ्चित हुँदा थप पीडा बेहोर्नु परेको छ। मोरङ पथरीकी राममाया राईको छोरा राजन राईलाई तत्कालीन विद्रोहीले 60 सालमा बेपत्ता बनायो। उनकी छोरी 18 वर्ष नाघिन् भने छोराको उमेर पनि 16 वर्ष पुग्यो। तर अब उनको नागरिकता कसले बनाइदिने भन्ने चिन्ता आफन्तलाई परेको छ।
बुढी आमा हुनुहुन्छ भन्दा नि नागरिकता बनाउँछु भन्छ। अब नागरिकता कसले बनाउनु? उसको बाबाको पनि नागरिकता थिएन, उसको मम्मी पनि थिएन।
तुलसा मात्र होइन, आयोगप्रति नै अविश्वास गर्ने अरू पनि थुप्रै पीडित छन्।
गर्छौँ चाहिँ भन्नुहुन्छ। आजसम्म हाम्रो एक नम्बर प्रदेशमा चाहिँ कमसेकम मञ्जलाजीले भन्नुहुन्थ्यो म 500 जना होइन 400 जना भए पनि सार्वजनिक गरेरै छोड्छु हाम्रो एक नम्बर प्रदेशमा भनेर चाहिँ पहिला हामीलाई किटनले दिनुभएको हो। खोइ त आज।
दुई छोरा बेपत्ता हुँदाको पीडा व्यक्त गर्दा विराटनगरकी जानुका पोखरेलले पीडा सुनाउँदा हल नै स्तब्ध भयो।
यस्तो पीडित म जस्तो आमा अहिले संसारमा कोही हुनु नपरोस्। अहिले बुढेसकालमा मलाई सहारा पनि कोही छैन, म एक्लै छु। मेरो श्रीमान पनि 56 सालमा खस्नुभयो, ब्लड क्यान्सर भएर 6 वर्ष बाँच्नुभयो। अहिले हामी मेरो एउटा आमा हुनुहुन्छ, एउटा म छु।
हामीले कति दिन बेपत्ता परिवार भनेर हिँड्ने एउटा यस्तो खालको आयोग बनेको छ कि यो कहिल्यै न बन्न सक्थ्यो न अब फेरि बन्छ। एउटा आयोग बनेको छ। यो आयोगले हामी पीडितहरूलाई न्याय दिन्छ भन्ने हामीले आश गरेका थियौँ। आयोगले हामीलाई न्याय दिएको अवस्था नभएको अवस्था छ हामीलाई।
यता आयोगले भने ऐन कानून निर्देशिका नबन्दा र निर्वाचनका कारण ढिलाइ भएको तर्क गर्दै आएको छ।
जुन बेपत्ता पारिनु भएको व्यक्तिहरूको जो बेपत्तै पारिनु भएको थियो उहाँको नाममा भएका जस्तो सम्पत्तिहरू यो चाहिँ हस्तान्तरण गर्न लागि आफ्नो परिवारमा लैजानलाई लागि बेपत्ताको स्ट्याटस नखुलेसम्म हाम्रो एउटा चाहिँ जटिलताहरू चाहिँ रहेको अवस्था हो।
एक नम्बर प्रदेशमा 376 जना बेपत्ता छन् भने 375वटा उजुरी परेका छन्, जसमध्ये आयोगले उदयपुर र खोटाङको उजुरीको छानबिन टुङ्ग्याइसकेको छ। झापामा उजुरी छानबिनको क्रममा रहेको छ। मोरङबाट 41वटा उजुरी आयोग समक्ष परेको छ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। राजधानी उपत्यकाका सार्वजनिक स्थलहरूमा 60 दिनपछि फ्री वाइफाई सेवा सुरु हुने भएको छ। यसका लागि काठमाडौँ महानगरले वर्ल्डलिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेडसँग आज सम्झौता गरेको छ।
काठमाडौँ महानगरभित्रका सार्वजनिक स्थानलाई फ्री वाइफाई जोनका रूपमा विकास गर्ने उद्देश्य अनुसार महानगरपालिका र वर्ल्डलिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेड बीच सम्झौता भएको छ। पशुपतिनाथ, बौद्ध स्तूपा, शङ्ख पार्क, बालाजु बाइसधारा, स्वयम्भू र बसन्तपुर हनुमान ढोका गरी पहिलो चरणमा काठमाडौँका 6 सार्वजनिक स्थानलाई फ्री वाइफाई जोनका रूपमा विकास गरिनेछ। महानगरका अनुसार एकै पटकमा 200 देखि 700 सम्म प्रयोगकर्ताले सेवा लिन सक्नेछन्, तर यो सुविधा दिनको 8 घण्टा मात्रै सञ्चालन हुनेछ।
काठमाडौँभरि नै हामीले फ्री वाइफाई जोनको रूपमा व्यवस्था गर्ने भनेर हामीले व्यवस्था गरेका थियौँ। तर सबैतिर एकैचोटि नगरिकन अहिले 6 ठाउँबाट हामीले सुरु गरेका छौँ। बिस्तारै यो सेवा हामी विस्तार गर्दै जानेछौँ र अहिले हामीले सुरुमा 8 घन्टाको लागि मात्र राखेका छौँ। यो परीक्षणकाल पनि हो, महानगरपालिकाको लागि पनि परीक्षणकाल हो, वर्ल्ड लिगको लागि पनि परीक्षणकाल हो।
पहिलो चरणमा महानगरसँग गरेको सम्झौतालाई स्वागतयोग्य भन्दै वर्ल्डलिङ्कले थप सेवाका लागि समेत आफूहरू तयार रहेको प्रतिबद्धता जनाएको छ।
सधैँ हामी व्यापार आफ्नो ठाउँमा व्यापार गर्छौँ। सेवा दिनु एउटा ठुलो धर्म हो र हामीले यो सेवा जुन दिइरहेछौँ, आज जुन सुरुवात गरेछौँ, यसको गुणस्तरीय सेवा दिनलाई म चाहिँ यसको कमिटमेन्ट म गर्छु र मेरा साथीहरू छन् यहाँ, उहाँहरू पनि हुनुहुन्छ। यसमा भोलिको दिनमा अरू थप ठाउँहरूमा पनि सेवा दिनु पर्यो भने हामी इच्छुक छौँ।
काठमाडौँ महानगर वडा नम्बर 10 ले भने यसअघि नै निशुल्क वाइफाई सेवा सुरु गरिसकेको छ। वडा कार्यालयले छकुपकु मन्दिर बानेश्वर पार्क, सानो गौचरण, थापागाउँ चोक र बुद्धनगर सेतो गणेश मन्दिर चोकमा निशुल्क वाइफाई सेवा सञ्चालनमा ल्याएको छ। सम्झौता अनुसार वर्ल्डलिङ्कले गुणस्तरीय सेवा प्रवाह गर्नेमा महानगरपालिकाले विश्वास व्यक्त गरेको छ।
यो काठमाडौँ महानगरपालिकाको घोषित नीति नै हो, सार्वजनिक क्षेत्रहरूमा चाहिँ वाइफाई सेवालाई विस्तार गर्दै जाने। इन्टरनेट अहिले मान्छेको एउटा जीवन पद्धति भइसक्यो। वर्ल्डलिङ्कको सेवाप्रति हामी विश्वस्त छौँ। पक्कै पनि वर्ल्डलिङ्कले यो सम्झौता पत्र बमोजिमका सेवा, यो करारनामा बमोजिमको चाहिँ गुणस्तरीय सेवा प्रदान गर्नेछ र यसमा चाहिँ वर्ल्डलिङ्कले अझै आफूलाई चाहिँ एउटा अब्बल एउटा हिसाबले चाहिँ सेवा प्रदान गर्न आफूलाई प्रमाणित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
महानगरपालिकाले 32वटै वडा कार्यालयमा निशुल्क वाइफाईको सुरु गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
पूर्व पश्चिम राजमार्गभित्र पर्ने सुनसरीको इटहरीमा पार्किङ व्यवस्थापन सुरु गरिएको छ। अव्यवस्थित पसल, सडकमा भएका रुख तथा बाटो छेउमा खोलिएका साना पसलका कारण सडक अस्तव्यस्त बन्दै आएको छ।
इटहरी उपमहानगरपालिकाले बजार क्षेत्रमा पार्किङ स्थललाई व्यवस्थित बनाउने काम सुरु गरेको छ। मुख्य चोक तथा बजार क्षेत्रका सडक पेटी समेत अतिक्रमण गरी पार्किङ हुन थालेपछि सडक व्यवस्थित गर्ने अभियान सुरु भएको हो।
हाम्रो मुख्य उद्देश्य भनेको इटहरीलाई पार्किङयुक्त ठाउँ बनाउने र पार्किङ व्यवस्थापनका लागि मार्किङ सहित गरेर हामीले मोटरसाइकल कहाँ पार्किङ गर्ने, कार कहाँ पार्किङ गर्ने, बस कहाँ पार्किङ गर्ने भन्ने हामीले इटहरी चोकबाट 500 मिटर पूर्व, 500 मिटर पश्चिम, 500 उत्तर, 500 दक्षिण हामीले सहज हुने किसिमले हामीले काम सुरु गरेका छौँ हिजोबाट।
पार्किङका लागि पर्याप्त ठाउँ नभएका कारण इटहरी बजार क्षेत्रमा जथाभावी पार्किङ गरिँदै आएको छ। सडक पेटी अतिक्रमण हटाउने कार्यमा स्थानीयवासी, उद्योगी, व्यवसायी, ट्राफिक प्रहरी, विभिन्न संघ संस्थाले समेत सहयोग पुर्याउँदै आएका छन्।
समयदेखि इटहरीमा अव्यवस्थित पार्किङ भएर सडकमा थुप्रै दुर्घटनाहरू भए, व्यापारिक असुविधाहरू भए, सर्वसाधारणलाई पनि बाटो हिँड्नलाई पनि असुविधा भए। र त्यसको सबैभन्दा मुख्य कारण के थियो भने यो सडक किनारमा रहेका धेरै पुराना रुखहरू, 20औँ वर्ष 50औँ वर्ष रुखहरू कोही सुकेर आफै ढल्ने अवस्थामा छन्, कुन दिन ढलेर बाटामा दुर्घटना हुनसक्छ। र यी पुराना रुखहरू जसको कुनै औचित्य छैन र निकट भविष्यमै यो सडक विस्तार पनि हुनेछ।
पार्किङ व्यवस्थापनमा क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले समेत सक्रिय सहभागिता जनाउँदै आएको छ।
अहिले यो हाम्रो पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले क्षेत्रभरि नै, एक नम्बर प्रदेशभरि नै भएका जिल्लाहरूमा, 14वटा जिल्लाहरूमा चाहिँ पार्किङ व्यवस्थापन अलि अस्तव्यस्त भएको, व्यवस्थित नभएको कारणले सवारी आवागमन असहज भएको र सवारी दुर्घटना पनि बढ्दै गएकोले धरानमा, इलाममा हामीले गरि नै सक्यौँ। अब यहाँ पनि हामीले क्षेत्रीय ट्राफिकको सक्रियतामा हामीले योजना बनाएर एउटा प्रस्तुत गऱ्यौँ। नगरपालिका, उद्योग वाणिज्य सङ्घ लगायतका यहाँका अन्य क्रियाशील सरकार संस्थाहरूसँग चाहिँ हामीले योजना प्रस्तुत गऱ्यौँ अनि सबैको सहभागितामा।
इटहरी क्षेत्रमा केही वर्ष यता सडक किनारामा अतिक्रमण गरी जथाभावी पार्किङ गरिन थालेको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
तेस्रो देश पुनर्वासपछि बाँकी रहेका झापाका शरणार्थीहरूमा विभिन्न समस्या देखिन थालेको छ। पारिवारिक सम्बन्धबाट एक्लिएका बाँकी सदस्यहरूमा समस्या देखिन थालेको हो।
झापाको दमकमा रहेको बेलडाँगे स्थित भुटानी शरणार्थी शिविरमा सन् 1990 देखि भुटानबाट लखेटिएर आएका शरणार्थीको संख्या लाखौं थियो, तर अहिले 4500 शरणार्थीहरू मात्रै बाँकी छन्।
नराम्रो लाग्छ नि अब जान परिवार पनि एक देश होइन, अब कहाँ पुगेको छ, कहाँ कोसँग गएको छ, नानीहरू सानो यस्तो, यसलाई पनि स्याहार सुसार गर्दा अब बाबुजी पनि मृत्यु भयो अनि बडा बिजोग छ नि सर, के गर्नु।
पारिवारिक सम्बन्धबाट अलग्गिएर बसेका शरणार्थीहरूले भुटान फर्कने इच्छा देखाउँदै आएका छन्। वृद्ध उमेर हुँदै गएका शरणार्थीहरूमा बढी समस्या देखिएको छ।
एकदम नाजुक स्थितिमै छ अहिले। जस्तै त्यही पूर्णबहादुर सुब्बा लिम्बू नै भनौँ होइन, उहाँको अहिले कोही पनि छैन। आधी परिवार भुटानमा, नाता नातिनीहरू अमेरिका गएको अरे, ऊ एकल छ। अहिले उसलाई हामीले रेखदेखमा राखेका छौँ। अब त्यो त्यस्तै सिचुएसन आयो भने त अब जातभात नभनिकन पनि लानु परिहाल्छ होइन।
शिविरमा एक्लै बस्दै आएका शरणार्थी मध्ये बिरामी हुँदा समयमा औषधि उपचार नपाएर 10 जनाको मृत्यु भइसकेको छ। पुनर्वासकै कारण यसरी एक्लिने परिवारको अवस्था झन्झन दर्दनाक बन्दै गएको शिविर सचिवालयले जनाएको छ।
बेलडाङ्गी 1 बेलडाङ्गी 2 गरेर मलाई पछिको चाहिँ अहिले थाहा छैन, तर बेलडाङ्गी 1 र बेलडाङ्गी 2 गरेर अहिले 10 जनाभन्दा माथि नागिसक्यो एक्लै भएर मरेकोमा। हामीले क्रिया गरेको भनौँ न, हामीले काम गरेको व्यक्तिहरू चाहिँ जस्तै तिवारी तिखे, जसको नाम चाहिँ कुलबहादुर तिवारी भन्ने हो, उहाँ यस्तै यस्तै खालको व्यक्ति। त्यो माथि हर्क साइला भन्ने, सालदाई भन्ने हर्क तामाङ, यसरी नै आजको टेकबहादुर, यस्तै यस्तै गरेर लगभग।
सन् 2005 को पुनर्वास कार्यक्रम अन्तर्गत तेस्रो देश नगएकाहरू अहिले स्वदेश फिर्ती र स्थानीयकरणको माग राख्न थालेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
बुटवल बेलहिया सिक्सलेन सडकलाई हरियाली बनाउन तिलोत्तमा नगरपालिकाबाट सुरु भएको अभियान बुटवलमा पनि जारी छ। अभियान फैलँदै गएपछि बुटवल बेलहिया सिक्सलेन सडक थप आकर्षक देखिन थालेको छ।
तिलोत्तमा 5 मणि ग्रामबाट सुरु भएको सडक हरियाली प्रवर्धन अभियान 6 लेन निर्माण पूरा भएको स्थानमा चलिरहेको छ। सडक आसपासका स्थानीय विभिन्न संघ संस्थाहरू सडकलाई आकर्षक बनाउन लागि परेका छन्। सडकमा अहिले लसुन, प्याज, टमाटर, मकै, काउरी खेती पनि गरिएको छ। कार्तिकबाट मणिग्रामका सुरज काफले, रमेश पाण्डेले सडक हरियाली अभियान सुरु गरेका थिए। यो अभियानलाई अन्य स्थानीयले साथ दिँदै आएका छन्।
यो बुद्ध देश जन्मिएको देशमा लुम्बिनीको आकर्षणको लागि पनि हामीले यो बनाउन जरुरी छ। बाटोमा पर्यटकहरू आउँदा बुटवलदेखि भैरहवासम्म सबैले बनाइ घर अगाडि बनाउनु पर्छ भन्ने भावनाका साथ मैले सुरु गरेँ। सबैले गर्छ भन्ने धारणा साथ गरियो। अहिले आज नगरपालिकाले पनि सम्मान गर्यो मलाई, दोसल्ला उडाएर प्रमाणपत्र दिएर। यसमा म धेरै खुसी छु।
तिलोत्तमामा ग्रीन जोनका साथै डिभाइडरमा समेत हरियाली प्रवर्धनको काम भइरहेको छ। नगरपालिकाको हरियाली सडक अभियान अन्तर्गत दुई छेउका डिभाइडरमा धुपी, गोदावरी, सयपत्री लगायतका फूल रोपिएको छ।
मेयर, उपमेयर लगायत सिङ्गो कार्यपालिका, यहाँका वडा सदस्यहरू, जनप्रतिनिधिहरू, अन्य अरू समाजसेवीहरू सबै लागेर यो सिक्स लेन सडक जहाँसम्म अहिले निर्माण कार्य पुरा भइसकेको छ, ती सडकहरू एकदमै सुन्दर हुनपर्छ, मनमोहक हुनपर्छ। मान्छेहरूले यो सडकमा आवागमन गर्ने मान्छेहरूले आफ्ना सवारी साधनहरूलाई केही छिन रोकेर यो सडकको चाहिँ दृश्य, पैदल यात्राबाट यो दृश्य अवलोकन गर्नेछन्।
आफ्नो घर अगाडिको सुन्दरतामा स्थानीय नै सक्रिय भएकाले प्रदेश नम्बर 5 का 12 जिल्लामै यो अभियानलाई कायम राखे पर्यटकीय सडकको रूपमा विकास गर्न सकिने प्रदेश कृषि भूमि तथा सहकारी मन्त्रालयले जनाएको छ।
हाम्रो 5 नम्बर प्रदेशको 12वटा जिल्लामा हैन सिटीहरूमा चाहिँ यसलाई चाहिँ हामीले फैलाउँदै जाने त्यो खालको मैले मेरो ठाउँबाट हैन हाम्रो मन्त्रालयबाट के सपोर्ट गर्नुपर्छ त्यो कुरामा म कमिटमेन्ट गर्न चाहन्छु। यो चाहिँ निकै उदाहरणीय र निकै दिगो काम हो।
आफ्नो घर अगाडिको सडकलाई हरियाली सुन्दर बनाउन तिलोत्तमावासीले गरेको प्रयास र सफलता अन्यका लागि समेत अनुकरणीय बनेको छ।
राष्ट्रिय गौरवको आयोजना काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणमा तीव्रता आएको छ। नेपाली सेनाले निर्माण कार्य प्रारम्भ गरेसँगै यो ट्र्याकले अहिले गति लिन थालेको हो। फास्ट ट्र्याकले गति लिएसँगै व्यवसायीदेखि सर्वसाधारण उत्साहित भएका छन्। तर राजधानीको खोकनामा बन्न लागेको फास्ट ट्र्याकमा भने सर्वसाधारणहरूले विरोध जनाएका छन्।
द्रुत गतिमा निर्माण कार्य भएको यो फास्ट ट्र्याकमा सरकारले मान्यता अनुसार मुआब्जा नदिएको दावी गर्दै काठमाडौँमा रहेको ललितपुरको खोकनाका स्थानीयहरूले सरकारको विरोध गर्दै आन्दोलन सुरु गरेका छन्।
विकास निर्माण नगर्नु भन्ने पक्षमा होइन, विकास गर्दाखेरि हामीहरू कहाँ पनि विकास नगर्नु। सभासदज्यूको रामवीर मानन्धर सभासदज्यूले चाहिँ नि उहाँको दिदीहरूको घर अगाडि परेको कारण, मामाहरूको दिदीहरूको घर परेको कारणले, साथीहरूको घर परेको कारणले एकातिर मात्रै दुईतिर चिनो लगा मापदण्ड भन्छ। मापदण्ड भन्ने के हो हामीलाई बुझाइदिनुहोस् न। दुईतिर चिनो लगाउने, भाइकाजी तिहार लिने, दुईचोटि चिनो लगाएको छ, तर त्यो चिनो पनि मसँग फोटो छ।
राष्ट्रिय आयोजना मध्येको एक महत्त्वपूर्ण आयोजना भएको हुँदा यो मार्गलाई महत्त्वपूर्ण मार्गका रूपमा हेरिएको छ। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको कार्यलाई नेपाली सेनाले पहिलो चरण अन्तर्गत काम सुरु गरेपछि निर्माणको गतिले तीव्रता पाउँदा राष्ट्रिय गौरवका आयोजनाको सफलताको रूपमा अगाडि बढ्ने संकेत पनि यो आयोजनाले दिएको छ। फास्ट ट्र्याक निर्माणसँगै मधेसी क्षेत्रका बासिन्दा र सरकारवाला पक्ष पनि उत्साहित बन्न थालेका छन्। यसरी राजधानीबाट नै विकास निर्माणको पक्षमा विरोध गरिँदा अगाडि बढेका विकासी योजनाहरूमा अन्यलता नदेखिएला भन्न सकिँदैन। स्थानीय खोकनाका केही बासिन्दाहरूका अनुसार बिना मुआब्जा सेनाले फास्ट ट्र्याकको काम अगाडि बढाएको बताएका छन्, तर केही सर्वसाधारणले भने जग्गा सेनाले किनिसकेको यथार्थता पनि खुलाएका छन्।
भूमाफियाहरूको कारणले गर्दाखेरि, यो मिलिट्रीहरूको चाहिँ उनीहरूको इन्टरनल कारणले गर्दाखेरि उनीहरूले पैसा फालेर यहाँका किसानहरूलाई लोभमा पारेर जग्गा चाहिँ लिएपछि भूमाफियाको कारणले गर्दाखेरि त्यहाँ मोल बढ्यो, बढेपछि अनि लास्टमा आएर यता ल्याएको।
लामो समयदेखि अलमलमा रहेर नेपाली सेनाले निर्माणको जिम्मा लिएको यो ट्र्याकको डीपीआर तयार पार्ने जिम्मा भारतीय company infrastructure leasing and financial service लिमिटेडले लिएको छ। मुलुकको अर्थतन्त्रमा सोझो सम्बन्ध राख्ने यो द्रुतमार्ग निर्माण सम्पन्न भएपछि वर्षेनी बाहिरिने अर्बौं रुपियाँ जोगिने तथा मधेस र राजधानी बीचको सम्बन्ध समेत नजिकिने देखिएको छ। शैलेन्द्र गोविन्द अमात्य, ललितपुर।
यस वर्षको मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार 2074 वरिष्ठ पत्रकार तथा लेखक कमल कोइरालालाई प्रदान गरिने भएको छ। नेकपा एमाले केन्द्रीय प्रचार प्रसार विभागले स्थापना गरेको पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। विभागले मदन भण्डारीको व्यक्तित्व, राजनीतिक गतिविधि र जनताको बहुदलीय जनवादबारे कोइरालाले विभिन्न लेख मार्फत उजागर गरेको जनाउँदै कोइरालालाई पुरस्कृत गर्ने निर्णय गरिएको हो। पुरस्कृत व्यक्तित्व छनौटका लागि विभागले वरिष्ठ पत्रकार तीर्थ कोइरालाको संयोजकत्वमा सदस्य डाक्टर महेन्द्र विष्ट र शीतल शाह रहेको छनौट समिति बनाएको थियो। समितिले कोइरालालाई पुरस्कृत गर्ने निर्णय गरेको हो। पुरस्कार भोलि सोमबार दिइनेछ। गत वर्ष पहिलो पटक पुरस्कार फोटो पत्रकार चन्द्रशेखर कार्कीलाई दिइएको थियो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
अब उत्पादन गर्ने काममा नलागिकन हामी समाजलाई रूपान्तरण गर्न सक्दैनौँ। त्यसो हुनाले अबको अवस्थामा राष्ट्रलाई नयाँ समुन्नतितर्फ अगाडि बढाउनुको निम्ति हामीले आफ्नो शक्तिलाई दृढतापूर्वक परिचालन गर्नुपर्छ। बुढापाकाहरू जुन लामो अनुभव लिएर बस्नुभएको छ, बुढापाकाहरूले स्वाभाविक रूपले अब आफ्नो अनुभव त दिन सक्नुहुन्छ, तर उहाँहरूसँग ऊर्जा छैन, ऊर्जा सकिँदै गएको छ। त्यसो हुनाले उहाँहरूले पनि हेर्ने ठाउँ भनेको युवाहरू नै हो।
अन्तर्राष्ट्रिय ऋणमा डुबेको, आर्थिक रूपले टाट पल्टिएको मुलुक हो नेपाल।
यो यसो हुनुमा मुख्य कारण गलत योजना, गलत नीतिका साथसाथै संस्थागत रूपले भ्रष्टाचार र कमिसन तन्त्रले मुलुकलाई ग्रसित पारिसकेको छ। त्यसकारणले अब श्वेतपत्र जारी गरेर कर्तव्य पुरा हुँदैन।
हमने केंद्र सरकार के पास कोई याचना नहीं किया है, मैं कोई याचक नहीं हूं, कोई मांगने वाला और देने वाला नहीं हूं। संविधान के तहत अधिकार का बंटवारा हुआ है। हम संवैधानिक अधिकार की बात करते हैं और हमें संवैधानिक अधिकार चाहिए। जिस दिन तुम हमारे साथ विभेद करोगे, संवैधानिक अधिकार देने में कोताही करोगे, हमारे पास रास्ता अनेक है, हम किसी रास्ता को भी अवलंबन कर लेंगे।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी ओलीलाई कूटनीतिक पहलको प्रयास गर्न सुझाव दिनुभएको छ। सप्तरीको राजविराजमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष यादवले मुलुकलाई आर्थिक उन्नतितर्फ उन्मुख गर्न भारतसँग कूटनीतिक पहल आवश्यक रहेको बताउनुभयो। अध्यक्ष यादवले गरिबी हटाउन र आर्थिक विकासका लागि भारतसँग डेभलपमेन्टल पार्टनरको रूपमा सहकार्य गर्ने गरी कूटनीतिक पहलको प्रयास गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
नेपालको आर्थिक विकासमा भारतको चाहिँ के छ भन्दाखेरि सहकार्य आवश्यक छ। भारतलाई डेभलपमेन्टल पार्टनरको रूपमा, विकासका, नेपालको विकासका सहयात्री सहयोगीको रूपमा अब भारतसँग नेपालले आफ्नो कूटनीतिक प्रयासलाई अगाडि बढाउनु पर्छ।
अध्यक्ष यादवले ढुलमुले चरित्र त्यागेर छिमेकी राष्ट्रसँग विश्वास कायम गर्ने, लगानी मैत्री वातावरण बनाएर लगानी र प्रविधि भित्र्याउने, मुलुकलाई समृद्ध, विकसित र विकासको दिशातर्फ अघि बढाउन कूटनीतिक पहल आवश्यक रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले मुलुक समाजवादको युगमा प्रवेश गरेको बताउनु भएको छ। वरिष्ठ नेता खनालले आइतबार युवा संघले आयोजना गरेको कार्यक्रममा समाजवादमा पुग्ने लक्ष्य संविधानको प्रस्तावनामै उल्लेख भएको स्मरण गराउनुभयो।
नेपालमा बनेका संविधानहरू भन्दा यो संविधान हरेक प्रकारले गुणात्मक रूपमा यो राम्रो संविधान छ र यसका चारटा चरित्र छन्। यो पूर्ण रूपले लोकतान्त्रिक संविधान छ, यो पूर्ण रूपले देशभक्तिपूर्ण संविधान छ, यो पूर्ण रूपले प्रगतिशील संविधान छ। यसले परिवर्तनका ढोका जति सबै ढोका खोलेको छ र यो निश्चित लक्ष्यलाई समेत यसले अगाडि सारेको छ। सम्पूर्ण नेपाली समाजको अबको लक्ष्य भनेको समाजवादको लक्ष्य हो।
नेता खनालले संविधानले स्थानीय तहलाई यथेष्ट अधिकार दिए पनि नगरपालिका र गाउँपालिकाले ऐन बनाउन नजानेर अल्मलिएको बताउनुभयो।
नगरपालिकाको तहमा पनि कैयौँ ऐनहरू बनाउनु पर्नेछ। कतिपय नगरपालिकाहरू अहिले पनि ऐन बनाउन नसकेर नजानेर विभिन्न ढङ्गले अलमलमा परेर बसिरहेको म देख्छु। तर कतिपय नगरपालिकाले आफूलाई चाहिने ऐनहरूको श्रृङ्खला तयार पारिसक्यो हेर्नुहोस्, र स्थानीय ऐन कानुनहरू बनाएर उनीहरूले चाहिँ कर ट्याक्स कसरी उठाउनेदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्न थालिसकेको अवस्था छ।
नेता खनालले स्थानीय तहलाई प्राकृतिक स्रोत साधन उपयोग गर्न सक्ने अधिकार समेत दिइएको बताउनुभयो।
अब आर्थिक समाचार। शेयरबजारमा आज नेप्से परिसूचक 24 अङ्कले गिरावट आएको छ। गत साताको बिहिबार नेप्से परिसूचक 15.8 अङ्कले घटेको बजार आज साताको पहिलो दिन भने 24.05 अङ्कको गिरावटसँगै 1196.24 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। आज बजार खुलेर 1222.63 को उच्च बिन्दु बनाएको नेप्से घटेर बन्द भएको हो। आज 157वटा कम्पनीका 7074 कारोबार हुँदा 31,23,94,379 रुपियाँ बराबरका 12,83,013 किता सेयरको किनबेच भएको छ। आज सबै उपसूचकहरू घटेका छन्। सबैभन्दा बढी बीमा कम्पनीहरूको सेयर 148.77 अङ्कले घटेको छ।
साना उद्योगतर्फ पछिल्लो समय उद्यमीहरूको आकर्षण बढ्दै गएको छ। मुनाफा बढाउन व्यवसायीहरूले साना उद्योगमा नयाँ प्रविधिको प्रयोग पनि बढाएका छन्।
ठूला उद्योगहरूबाट आवश्यक रोजगारी सिर्जना हुन नसकेका बेला उद्यमीहरूको आकर्षण साना उद्योगतर्फ देखिएको छ। साना उद्योग खोल्न सहज हुने भएकाले पनि उद्यमीहरूको आकर्षण देखिएको हो। घरेलु तथा साना उद्योग विभागले थोरै राजस्व लिएर सञ्चालन अनुमति दिने गरेको छ। मुलुकमा 3,48,870वटा साना उद्योग दर्ता भएका छन्। त्यसमध्येका 2,33,592वटा उद्योग सञ्चालनमा छन्।
हाम्रा लघु घरेलु उद्यमीहरूले उत्पादन गरेको वस्तुको बजारीकरण गर्ने, यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको बजारको विस्तार गर्ने र प्रविधिहरूको बारेमा जानकारी गराउने। र मेलामा के हुन्छ भने तपाईँको क्रेता अनि विभिन्न तपाईँको विदेशी जुन कस्टमरहरू हुन्छ उनीहरूले पनि आएर त्यो विषयमा हेर्ने र डाइरेक्ट त्यो सम्पर्क हुने। र अर्को हामीले यसलाई प्रविधिसँग पनि जोडेका छौँ।
साना उद्योग व्यवसायीहरूले आफ्नो उत्पादनलाई सङ्गठित रूपमा प्रवर्धन गर्दै आएका छन्। घरेलु तथा साना उद्योग महासंघले व्यवसायीहरूको नेतृत्व गर्दै आएको छ। साना उद्योगमा सञ्चालकहरूले आफ्नो सिप र श्रम समेत प्रयोग गर्दै आएका छन्। साना उद्योगमा सञ्चालन बाहेक 23,37,373 जनाले रोजगारी पाएको महासंघले जनाएको छ। उत्पादनलाई प्रवर्धन गर्न महासंघले बेला बखतमा औद्योगिक व्यापार मेला तथा महोत्सव गर्दै आएको छ। महासंघले आउँदो वैशाख 14 देखि 18 गतेसम्म मेला आयोजना गरेको छ।
उत्पादन गर्ने उद्यमीहरू, महिला उद्यमीहरू एवं भारत, पाकिस्तान, बङ्गलादेश लगायत 7 मुलुक तथा चीनको समेत सहभागिता रहने गरी तयारी गरिएको छ। प्रदर्शनीमा 250वटा स्टल रहने र 2 लाखभन्दा बढी अवलोकनकर्ताहरूले मेलाको अवलोकन गर्ने तथा 7 करोडभन्दा बढीको प्रत्यक्ष कारोबार गराउने लक्ष्य राखिएको छ।
स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा हुने मेलामा 250 स्टल रहने र 2 लाख भन्दा बढी मानिसले अवलोकन गर्ने लक्ष्य लिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
जन्मदै ऋण थाप्लोमा, जातैको किलो निधारमा, मान्छेको
धेरै ऐन नछाटे प्रकाश। मुखियाले तेरो ऐन बुझ्छन्, खुरुक्क भित्र जा।
होइन, यत्रो लाठी भएको छोरालाई किन कराउनु भएको? ल्याउनु न त।
हेर माइला, मैले तँलाई भनिदिने कुरो भनिदिएको छु। भोलि तलमाथि पर्यो भने मलाई केही नभन्ने फेरि।
होइन, माइला नानीले भन्ने कुरा तपाईँले नै भनिदिनु न मुखियालाई।
धेरै नबोल है, मलाई पोथी बासिया मन पर्दैन।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। कैलालीको धनगढीमा जारी दोस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेटमा घरेलु टिम सिवाइसी अत्तरिया र महेन्द्रनगर युनाइटेडले विजयी सुरुवात गरेका छन्।
धनगढी प्रिमियर लिगको आइतबार भएको खेलमा महेन्द्रनगर युनाइटेडले विराटनगर किङ्समाथि 33 रनको जित हात पार्दा अर्को खेलमा सीवाईसी अत्तरियाले रूपन्देही च्यालेन्जर्स विरुद्ध 9 विकेटको शानदार जित हात पारेको छ। संघीय प्रहरी इकाई कार्यालयको मैदानमा 168 रनको लक्ष्य पछ्याएको विराटनगर किङ्स 19 ओभरमा 135 रनमा अल आउट भएपछि घरेलु टिम महेन्द्रनगर युनाइटेडले विजय यात्रा सुरु गरेको हो। विराटनगर किङ्सका लागि बाबर हायातले 32 रन बनाउँदा पृथु बास्कोटाले 35, अनिल कुमार शाहले 23 तथा कप्तान पारस खड्काले 16 रन बनाए।
यसअघि पहिले ब्याटिङ गरेको महेन्द्रनगर युनाइटेडका लागि पुनित मेहराले अभिजित 38, कप्तान विनोद भण्डारीले 35, पुनित विष्टले 24, आरिफ शेखले 20 रन तथा हरिशंकर शाहले 19 रन बनाए। यसअघि आइतबार भएको अर्को खेलमा सुभाष खकुरेलको कप्तानीमा रहेको सिवाइसी अत्तरियाले शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्समाथि 9 विकेटको जित हात पारेको छ। 62 रनको झिनो लक्ष्य पछाएको सिवाइसी अत्तरियाले 7.3 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य भेटायो। अत्तरियाका लागि गौरव चितकाराले 30, कप्तान खकुरेलले 19 तथा प्रेम तामाङले 19 रन बनाए। प्रतियोगिता अन्तर्गत सोमबार सिवाइसी अत्तरिया र टिम चौराहा धनगढी तथा काठमाडौँ गोल्डेन्स र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। छटोली सहभागी प्रतियोगिताको विजेताले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछ।
तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि थ्री स्टार क्लब र मनाङ मर्स्याङदी बीच प्रतिस्पर्धा हुने भएको छ। आज दोस्रो सेमी फाइनलमा थ्री स्टारले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 1-0ले पराजित गरेपछि उपाधिका लागि मनाङ र थ्री स्टारका बीच प्रतिस्पर्धा हुने भएको हो। रामनगर स्थित मानव ज्ञान माविको मैदानमा थ्री स्टारको जितमा एकमात्र निर्णायक गोल बुद्ध चिमजोङले गरेका थिए। यसअघि पहिलो सेमी फाइनलमा घरेलु टिम सुनौलो संगमलाई हराउँदै मनाङ मर्स्याङदी फाइनलमा पुगिसकेको छ। उपाधिका लागि भिडन्त सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 15 लाख तथा दोस्रो हुनेले 7,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाको संयुक्त सैन्य अभ्यास दक्षिण कोरियाको राजधानी सोलमा आइतबार सुरु भएको छ। उत्तर कोरिया र दक्षिण कोरियाका साथै संयुक्त राज्य अमेरिकासँग पनि उत्तर कोरियाको वार्ता हुन लागेको भनिएका बेला सोलमा यो सैन्य अभ्यास सुरु भएको बताइएको छ। अधिकारीहरूले सैन्य अभ्यास आइतबार बिहान सबेरैबाट सुरु भएको बताएका छन्। दक्षिण कोरियाको रक्षा मन्त्रालयले यस सैनिक अभ्यासलाई सामान्य सानो सङ्ख्याको र यी दुई देशबीचको नियमित प्रक्रिया भएको बताएको छ। हालैका दिनहरूमा उत्तर कोरियाले आणविक अस्त्र उत्पादन र परीक्षणको काम बन्द गरेको छ। उत्तर कोरियाले दक्षिण कोरिया र अमेरिकासँग पनि शान्ति वार्ता गर्ने पहल थालेको छ। यसैका लागि गएको बुधबार मात्र उत्तर कोरियाली नेता किम जोङ उन चीन भ्रमणबाट फर्किएका थिए। उनले अणुअस्त्र कार्यक्रम उत्पादन नगर्ने र कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि वार्ता गर्ने बताएका थिए। यो सैन्य अभ्यासले उत्तर कोरिया वार्ताबाट पछाडि हट्न सक्ने बताइएको छ। महान भौतिक तथा खगोल वैज्ञानिक स्टेफेन हकिङको अन्तिम संस्कार लन्डनको क्याम्ब्रिज युनिभर्सिटी कलेज नजिकको एक चर्चमा भएको छ। क्याम्ब्रिज युनिभर्सिटीमा 50 वर्षभन्दा बढी समय प्राध्यापकका रूपमा काम गरेका हकिङको अन्तिम संस्कार सोही युनिभर्सिटी नजिकको चर्चमा गरिएको हो। उनको अन्तिम संस्कार सामान्य रूपमा गरिएको पारिवारिक स्रोतले जनाएको छ। विश्वका चर्चित वैज्ञानिक हकिङले ब्रह्माण्डको रहस्य खोज्नुका साथै गणितीय प्रमाणहरू तयार पारी वैज्ञानिक जगतमा तहल्का मचाएका थिए। उनको पछिल्लो सिद्धान्तको बहुब्रह्माण्डको उपस्थितिको प्रमाण खोज्न सकिने आंकलन गरिएको छ। हकिङको गत महिना 76 वर्षको उमेरमा निधन भएको हो। अन्त्यमा आजको डायरी। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेस पूर्व महामन्त्री खुमबहादुर खड्का कङ्ग्रेसका महान योद्धा भएको बताउनु भएको छ। त्यस्तै कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले खड्काको निधनपछि कङ्ग्रेसभित्र रिक्तता र अभाव खड्किएको बताउनुभयो। कङ्ग्रेस लगायत अन्य पार्टीका नेताहरूले खड्का निवास सानेपा र पार्टी कार्यालय पुगेर श्रद्धाञ्जली दिनुभएको थियो। खड्काको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको नेपालको सम्बन्ध नयाँ ढङ्गबाट अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले देशको भूगोल, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेकका कुरा मुलुकलाई आवश्यक परेका बेला परिवर्तन गर्न सकिने पनि बताउनुभयो। भारत र चीन नेपालको विकासमा सहकार्य गर्न आतुर रहेको बताउँदै दुवै देशसँगको सहकार्यमा विकासलाई तीव्रता दिइने प्रधानमन्त्रीले दावी समेत गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी ओलीलाई कूटनीतिक पहलको प्रयास गर्न सुझाव दिनुभएको छ। अध्यक्ष यादवले गरिबी हटाउन र आर्थिक विकासका लागि भारतसँग डेभलपमेन्टल पार्टनरको रूपमा सहकार्य गर्ने गरी कूटनीतिक पहलको प्रयास गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो।
कैलालीको धनगढीमा जारी दोस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेटमा घरेलु टिम सिवाइसी अत्तरिया र महेन्द्रनगर युनाइटेडले विजयी सुरुवात गरेका छन्। धनगढी प्रिमियर लिगको आइतबार भएको खेलमा महेन्द्रनगर युनाइटेडले विराटनगर किङ्समाथि 33 रनको जित हात पार्दा अर्को खेलमा सिवाइसी अत्तरियाले रूपन्देही च्यालेन्जर्स विरुद्ध 9 विकेटको शानदार जित हात पारेको छ। प्रतियोगिता अन्तर्गत भोलि सिवाइसी अत्तरिया र टिम चौराहा धनगढी तथा काठमाडौँ गोल्डेन्स र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। महान भौतिक तथा खगोल वैज्ञानिक स्टेफेन हकिङको अन्तिम संस्कार लन्डनको क्याम्ब्रिज युनिभर्सिटी कलेज नजिकको चर्चमा भएको छ। क्याम्ब्रिज युनिभर्सिटीमा 50 वर्षभन्दा बढी समय प्राध्यापकका रूपमा काम गरेका हकिङको अन्तिम संस्कार सोही युनिभर्सिटी नजिकको चर्चमा गरिएको हो। उनको अन्तिम संस्कार सामान्य रूपमा गरिएको पारिवारिक स्रोतले जनाएको छ। विश्वका चर्चित वैज्ञानिक हकिङले ब्रह्माण्डको रहस्य खोज्नुका साथै गणितीय प्रमाणहरू तयार पारी वैज्ञानिक जगतमा तहल्का मचाएका थिए। हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।